लाग्छ क्या मलाई। बलात्कार भन्ने चाहिँ हामी पहिला के बुझ्थ्यौँ भन्नुहुन्छ भन्दाखेरि एकदमै एकदमै क्रूर तरिकाले अनि त्यसपछि एकदमै त्यो कि मरेकै हुनुपर्ने कि मरणासन्न हुनुपर्ने भन्ने बुझिन्छ। तर चेन्ज भइसकेको छ के, कानुन चेन्ज भइसकेको छ। बलात्कारका धेरै प्रकारहरू हुन्छन्। त्यो विषयमा चाहिँ जनमानसमा एकदमै छिटो जनचेतना फैलाउनु पर्ने आवश्यकता छ होइन। कतिपय चाहिँ अब श्रीमान श्रीमतीमा पनि यस्ता घटनाहरू हुन थाल्यो नि त। श्रीमान श्रीमतीमा केलाई बलात्कार भन्ने, कुन केस बलात्कार हो, कुन केस सहमति हो भन्ने खालको कुराहरू चाहिँ एकदमै यो कानुन के के अहिले आएको छ भन्ने कुरा चाहिँ एकदम छिटो फैलाउनु पर्ने देखिन्छ होइन।
हो।
अब यो केसमा चाहिँ मेरो जहिले पनि मेरो हजुरहरूले फेसबुक पोस्ट हेर्नुभयो भने पनि सबैले बोलिसकेपछि कन्क्लुजनमा बोल्ने मान्छेमा पर्छु म है।
भाइ हो, एउटा भनौँ न भतिज हो होइन। त्यस कारण अब त्यो चिज मलाई चाहिँ सकभर नभइदियोस् भनेर भगवान्लाई होइन।
अनि यो
सागर लम्साल बले हाम्रो राजेन्द्र लम्साल दाईको
हो हो
छोरा ए थाहा पाउनु भएको थिएन?
छोरा भनेर मैले भर्खर थाहा पाएँ।
हो त।
राजेन्द्र लम्साल दाईलाई म चिन्छु, उहाँकै छोरा पनि मैले भर्खर थाहा पाएँ।
हजुर,
ए
अब त्यसमाथि बलेसँग चिन्जान पनि छ होइन, भाइहरू छ,
तपाईँको त पहिलेदेखि नै चिनजान थियो नि त उहाँको होइन?
तर
यस्तो स्वभाव छ हो र उहाँको भन्नुहोस् त आज।
त्यसमा स्वभावमा जानुभन्दा नि अब के छ भने अब बले पनि चिन्जान, अब जुन केटीले त्यो स्ट्याटस हालेको छ नि ऊ झन् मेरो एकदम जिग्री दोस्त साथी भन्दा नि भयो, भाइ भन्दा पनि भयो होइन, उसको छोरी रहेछ फेरि होइन।
हो।
अनि त्यो कारण नाम नलिदिउँ अहिले होइन। यो थाहा पाउँदाखेरि म आफै एकदमै होइन एकछिन त छानाबाट खसाए जस्तो भयो होइन। अब यो बारेमा हामीले अहिले किन बोल्न मिल्दैन भने होइन, सत्य तथ्य के हो अहिले आइसकेको छैन होइन। यो चिजमा अब म केटीको पक्षमा बोलौँला अथवा केटाको पक्षमा बोलौँला होइन, भोलि अर्कै कुरा आउला इन्भेस्ट।
एकदमै रुचाउनु भएको थियो होइन। अहिले चाहिँ यति बेला भाग 2 यानि कि ड्राइभर माइलो 2 आइरहेको छ होइन। त्यसको कलाकार जय किसन बस्नेत हुनुहुन्छ, म्याकुरीलाई देखिरहेको छैन, म्याकुरीजी पनि हुनुहुन्थ्यो होइन। यता गायिका हुनुहुन्छ जुनु रिजाल हुनुहुन्छ भने रामचन्द्र काफ्लेले स्वयं गाउनुभएको छ यो गीत होइन। तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सबलाई, नमस्ते।
सबैजना आराम त हुनुहुन्छ?
हजुर।
आराम।
ठिक छ है। यो ड्राइभरमा माइलो भन्ने बित्तिकै कस्तो कस्तो लाग्छ क्या हामीलाई चाहिँ होइन। ड्राइभरमा माइलो पनि हुन्छ र होइन, त्यो अब पुरानो मान्छेले सम्झिन्छन् सम्झिने त होइन। अनि गीत चाहिँ अहिले नयाँ टाइपले बनाउनु भएको रहेछ तपाईँहरूले होइन। यो गीत चाहिँ जय दाईले सुरुमा सोध्छु म होइन, यो गीत चाहिँ तपाईँले किन गर्नुभयो होइन? किनकि ड्राइभर माइलो त पहिला सुनेर तपाईँले गर्नु खोज्नु भएको हो कि अथवा के हो भनिदिनुहोस् आज।
ड्राइभर म माइलो टु मैले गर्नुको मुख्य कारण अघि नै पनि मैले भनेको थिएँ होइन।
हजुर
पहिलो कारण चाहिँ हाम्रो रामचन्द्र काफ्लेजी नै हो होइन, उहाँको स्वरको म एकदमै ठुलो फ्यान हो होइन। र ड्राइभर म माइलो पहिला एकदमै अत्याधिक मन पराइएको गीत पनि हो होइन।
हजुर।
र ड्राइभर म माइलो टु बन्दैछ भन्ने थाहा पाएपछि होइन म त एकदमै खुसी भएँ र एकदमै खुसीको साथ मैले यसमा अभिनय गर्ने निर्णय गरेँ। पहिलो कारण हाम्रो रामचन्द्रजी, त्यसपछि यो गीत नै गीतको ब्रान्ड, त्यसपछि यसमा म ड्राइभर छु भने यसमा जो खलासीको भूमिकामा हुनुहुन्छ हाम्रो म्याकुरी र उसँग पनि सँगै काम गर्न मन थियो। त्यो विविध कारणले गर्दाखेरि होइन ड्राइभर म माइलो टूमा म जोडेँ र जोडिन पाउँदा म एकदमै खुसी पनि छु।
अनि रामचन्द्र सर, हजुरले चाहिँ जय किसन बस्नेतलाई किन लिनुभयो ड्राइभर माइलो 2 मा चाहिँ?
यस्तो थियो खास हामीले अब गीत सङ्गीत गर्ने क्रममा खास यो गीत ड्राइभर माइलो भन्ने गीत नै टु बनेर आउनुमा चाहिँ सम्पूर्ण दर्शकहरूको हात छ होइन। त्यो जुन वान चाहिँ टिकटक बन्दै गर्दाखेरि होइन, त्यहाँ ड्राइभरको भूमिका, त्यसपछि खलासीको भूमिका, सहचालक भन्नुपर्छ अरे भने छ फेरि होइन। अब त्यो भूमिका, त्यसपछि गएर पेसेन्जरदेखि लिएर हरेक एक्टिभिटिजहरू चाहिँ त्यो वानमा चाहिँ धेरैले त्यो टिकटक बनाउँदाखेरि आफ्नो फ्यामिली मिलेर होइन, कसैले भमिटिङ गरेर जस्तो, के गरे जस्तो, पैसा उठाइरहेको जस्तो होइन, त्यो घरभित्रको आफ्नो कलाकारिता चाहिँ त्यो ड्राइभरमा माइलोमा चाहिँ इन्जोय गरेर चाहिँ आफ्नो कलाकारिता पोख्नुहुन्थ्यो। अनि त्यसबाट धेरै निकै प्रशंसा र अनि टु आउनुपर्छ भन्ने चाहिँ एकजना गुनासोलाई मेट्नलाई टु बन्या हो। बन्दै गर्ने क्रममा चाहिँ मैले हाम्रो भाइसँग सहकार्य गर्ने मौका पाएँ, हाम्रो पवनसँग, म्याकुरीसँग।
म्याकुरीसँग होइन?
उहाँ आफै पनि स्वयं गाएको भन्ने कुरा चाहिँ पछि थाहा थियो, थाहा भयो मलाई होइन। अनि त्यो गीत सङ्गीत पनि गाउन सक्ने र अनि त्यो खलासीको रोल चाहिँ म्याकुरीलाई नै सुहाउँछ जस्तो क्या मेरो।
किन तपाईँले त्यही सोच्नु भएको थियो र म्याकुरीलाई नै लिनुभयो कि के हो?
पहिला चाहिँ किनभने म आफै ड्राइभरको त मैले गीत गाएको हो होइन, खलासीको खोजी भए भएर।
ए अँ अँ
अनि त्यसमा चाहिँ अब पहिलाको पनि मैले नै गाएको छु खलासीको पार्टको होइन। त्यो चाहिँ अलिकति त्यो टेक्निकल कुराहरू के के मिलाएर त्यसले खलासी त्यो पिच बढाएर खलासीको जस्तो जस्तो हो कि जस्तो बनाएको थियो होइन। यसपालि चाहिँ होइन क्यारेक्टर नै आउनुपर्छ भन्ने खालको खोजी गर्दाखेरि चाहिँ त्यो दिमागमा किनभने त्यो भाइ पनि स्वयं गाएको भन्ने कुरा थाहा भयो, अनि राम्रो गीत गाउने, त्यसपछि गुरु शिष्यबाट आएको, त्यसपछि अनि मैले उसलाई गीतको लागि प्रस्ताव गरेँ।
हो।
त्यसपछि रोल त यतिकै पनि उसलाई हुने नै भयो।
कलाकार त यसै पनि
त्यसपछि म्याकुरी भाइसँग चाहिँ मैले धेरै अरू ड्राइभरको विषयमा सल्लाह आयो, धेरैजनाको कुराहरू पनि आयो। लास्टमा चाहिँ झ्वाट्ट रिस पुग्यो। अब उसले चाहिँ दाइ यार मेरो दिमागमा एउटा कुरा फुऱ्यो यार, म्याकुरीले भने, अनि के हो त भने, के हो, को आयो त दिमागमा?
अँ, म्याकुरीले भनेको आफै? ए अँ।
जय किसन दाई हुन्छ यार, म त कहाँ बिर्सिरहेँ, त्यो बुढा हुन्छ नि दाई भनेर भन्यो।
अँ।
अनि म त अब यसो हो है, स्वाभाविक उसले अब त्यो भन्यो, मेरो दिमागमा पनि हो यार यो मान्छे कहाँ मिस भइरहेको थियो होइन। अनि त्यसपछि तर एउटा कुरा समस्या छ दाइ यार, के र भने बुढासँग मेरो लफडा छ नि भनेर
म्याकुरीले भनेको तपाईँलाई?
अनि त्यो लफडा हो, मलाई त यो विषयमा त्यति ज्ञान थिएन, थाहा पनि थिएन होइन।
अँ। थिएन। हो हो
उसले भनिसकेपछि ए हो र भने, तर अब खास अब त्यो त्यसको गाह्रो अप्ठ्यारो पर्दा म छु नि त, म भन्नुलाई ए पर्दैन दाइ, दाइ त्यस्तो मान्छे नि होइन, सामान्य कुरामा उ पऱ्यो हो, गीत सङ्गीत र सिर्जनाभन्दा ठुलो त हाम्रो रिस होइन नि त भन्ने खालको कुरा भयो।
हो।
ल त्यसो भए संयोग पनि हो फेरि होइन, मिलन गराउने एउटा संयोग पनि रहने भयो। त अब जे पर्छ अब भातै हान्न आएछन् बरु म बरु बिचमा पर्छु भनेर अनि सोच्नु पऱ्यो नि त, अब के हो के हो के थाहा अब
त्यस्तो पनि सोच्नुभयो तपाईँले? ए अँ। जय किसन र म्याकुरी बिच चाहिँ हानाहान पो हुने हो कि होइन?
त्यो शङ्का पनि हो फेरि।
अँ अँ
अनि तर बुढाले केही गर्दैन होला भने बिचरा उसले पनि होइन।
अँ
त्यसपछि ल ठिक छ एकदम म ल म यसमा चाहिँ डन है त, ल डन भनिसकेपछि उसले फोन गर्यो।
अँ।
फोन गरिसकेपछि दाइ यस्तो यस्तो गीत हो, मैले नि गाएको छु, रामचन्द्र दाइ गीत हो, ड्राइभर म्यान 2 होइन, यो तरिकाले गर्छ। ल रामचन्द्र आफूले भन्नु त ल भइहाल्छ नि, सुन्नै पर्दैन नि गीत भन्ने खालको कुरा गर्नुभयो होइन।
ए जय किसन भने ए अँ
म त्यहीँ छु, ह्यान्ड फ्री गरिरहेको थिएँ उसले, अनि म चाहिँ जस खुसी लाग्यो क्या। अनि त्यसपछि अब दोस्रो भेट भयो, दाइ र हामी चाहिँ त्यहाँ एक ठाउँमा त्यो बाजेको सेकुवामा गएर एकछिन गफसफ गरियो। अनि अब ओके भइहाल्छ रामचन्द्रजी भन्नुभयो।
सल्लाह गर्नुभयो। अनि जुन रिजाल म्याम त अटाउनु भएन नि होइन, तर यो गीतमा तपाईँ चाहिँ प्रोड्युसर मात्रै?
म प्रोड्युसरमा मलाई राखिदिनु न। अब त्यहाँ यस्तो हुन्छ कि अब ड्राइभर माइलो कथामा ड्राइभर माइलो छ, माइली जाने कुरा भयो होइन।
अँ। हजुरले पनि त अभिनय गर्नुहुन्थ्यो होइन र? कता कता हामीले पनि देखाएको थियौँ।
अभिनय त्यस्तो अब गाउने मान्छे हामी, मैले ड्राइभर दाइ घुम्ती घुम्तीमा मोड मोडमा गएको छु होइन, त्यही भएर हामी दुईजनाले चाहिँ ड्राइभरको धेरै गीत गाउने भएर कमेन्टहरू पनि ड्राइभर माइली दिदी भन्छन् क्या कतिले, त्यस्तो हुन्छ।
ए हजुर। ए अँ।
अब यो टिम राम्रो बन्यो। अब म चाहिँ ब्याकमा प्रोड्युसर ठुलै भूमिका हुन्छ नि, प्रोड्युसरलाई हो मेन ठाउँ दिनुपर्ने, उल्टो भइरहेको छ यहाँ।
ठुलै हुन्छ नि पैसा लगानी। अँ, लगानी उठ्छ कि उठ्दैन?
अब
के छ ड्राइभर माइलो दुईमा चाहिँ
लगानी उठ्ने नउठ्ने कुरो भएन, मेरो पारिश्रमिक मैले पाउनु पऱ्यो।
गीत चाहिँ चल्नु भयो। ए अघिदेखि भनिरहनु भएको छ होइन, के हो बुढाबुढीमा पनि?
यस्तो छ कि अब यस्तो छ, मैले होइन मुटु किडनी दिइसकेको छु कि होइन।
ए अँ, सबै दिइसक्नु भएको छ,
अनि त्यसले अब पैसा त अब सबै होइन, सबै करोडौँको एउटा किडनी बेच्दा कति आउँछ
ठुलो कुरा भएन। अँ आमा पुरै छोडिदिनु कति अनमोल।
अनमोल छ, अनमोल
होइन। अनि यस्तो छ, अब पैसा त अब लगानी गऱ्यो, हेर्नु यही फिल्डमा हामी छौँ होइन, उहाँहरू जस्तो मान्छेहरू समेटिनु भएको छ, एउटा टिम बनेको छ, चिनजान भएको छ।
हजुर।
सबैभन्दा ठुलो त त्यो हो नि त, दोस्ती यारी हुन्छ नि, सबैभन्दा ठुलो भनेको रिलेसनसिप हो नि त, त्यो हाम्रो डेभलप भएको छ। सबैभन्दा ठुलो त त्यही कमाइ हो, त्यसरी लिन्छु।
जय सर, तपाईँले त धेरै विषयवस्तुमा बोल्नु भएको छ होइन, अनि धेरै म्युजिक भिडियो पनि खेल्नु भएको छ। ड्राइभर माइलो दुईमा चाहिँ तपाईँले खेल्दाखेरि चाहिँ अनुभव पनि पहिला भन्नुभएको थियो तपाईँले भन्न त होइन, ड्राइभिङ चाहिँ मैले खासै बसो गरेको छैन होइन, गाडीको चाहिँ आफू चलाउँथेँ भन्नुभयो आफ्नो गाडीहरू चाहिँ होइन। अनुभव नहुँदा नहुँदै पनि तपाईँले कहिलेकाहीँ हुन्छ नि ठक्कर खाने होइन, चलाउँदा चलाउँदै कहिलेकाहीँ घटनाहरू घट्ने, त्यस्तो कहिले केही भयो कि भएन?
छैन। गाडी चलाउने भने त आफ्नै गाडी चलाउने हो, तर बस भनेपछि अझ पहिला त अहिले जुन बस युज गरिरहेको छ, सुरुमा चाहिँ नाइट बस युज गर्ने भन्ने थियो।
हजुर। ए
नाइट बस हेर्दा पनि एकदम अजङ्गको देखिन्छ नि त।
हजुर।
अनि नाइट बस भनेपछि अलिकति मनमा डर चाहिँ थियो, किनभने जिन्दगी बस ट्रक त चलाएको थिइनँ मैले। तर पनि मैले होइन यति राम्रो गीतको अफर आइसकेपछि होइन सिकेर भए पनि यो गीत चाहिँ छोड्नु हुन्न भन्ने हिसाब चाहिँ मलाई थियो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि ट्रेनिङ गर्छु बरु, तर यो गीत चाहिँ मिस गर्नुहुन्न भनेर होइन।
कति दिन ट्रेनिङ गर्नुभयो ड्राइभर माइलोको, जस्तै ड्राइभिङ गर्नको लागि चाहिँ कति दिन गर्नु तपाईँले?
त्यो चाहिँ दुःखद कुरो पाइएन।
ए अँ
हामी यहाँबाट पोखरामा, अनि मेरो प्लानिङ चाहिँ के थियो भने पोखरामा जाने, प्रायः जसो सुटिङ जतिसुकै चाँडै गर्दा नि 7 त बजिहाल्छ क्या बिहानको 7-8।
बज्छ, 7-8 त बज्छ। हजुर हजुर हजुर
तिम्रो नि फिल्ममै काम गर्ने मान्छे होइन, डाइरेक्टर हो, 7-8 त बजिहाल्छ। अनि मेरो प्लान चाहिँ के थियो भने त्यो पोखरा गएको भोलिपल्ट जुन बस हामीले युज गर्छौँ नाइट बस, त्यसलाई बिहानै बोलाउने भनेर म जान साथ हाम्रो निर्माण नियन्त्रक अनुप भाइलाई मैले के भने भने त्यो बस जुन युज गर्ने हो मेरो लागि भयो भने 4 बजे एकताल मलाई बोलाइदिनु भनेर मैले भनेँ अनुपलाई।
हजुर हजुर
अनि त्यसपछि अनुपले पनि मलाई के भन्यो भने ओके दाइ 4 बजे तपाईँको लागि गाडीसहित हामी हाजिर भन्यो। कहाँको 4, 10 बज्यो आउँदैन।
ए 10 बजिसक्यो है? ए अँ
त्यो दिन अलिक पानी पनि परिरहेको थियो,
अनि अलि त्यो कस्तो भने तुवालो लागे जस्तो होइन, त्यो
हजुर।
पानी पनि परिरहेको थियो
पोखराको सबै उपत्यका नै पुरै अन्धकार थियो क्या।
होइन यता पनि थियो नि अन्धकार त्यही दिन त होइन कतै?
त्यही बेला।
ए अँ ए अँ
होइन त्यो त अस्तिको हालसालको हो, यो अलिकति अगाडिको कुरो, एक डेढ दुई महिना अगाडि होइन।
1.5-2 महिना अगाडि।
अनि त्यो हो, त्यसपछि चलाउन ट्रेनिङ गर्न पाइएन।
अँ
तर आँट के थियो भने होइन, म जब स्टेरिङमा बसेँ मैले जय नाट्येश्वरी भनेको थियो कि, अनि फेरि हाम्रो गाडी र बसको गियर चेन्ज हुँदो रहेछ कि मलाई थाहा थिएन।
ए अँ
अनि हामीले जुन एकमा हाल्छौँ त्यहाँ चाहिँ दुई हो कि ब्याक हुँदो रहेछ, ब्याक गियर जस्तो लाग्यो मलाई।
ए
सुरुमा म त्यहाँनिर झुक्की क्या, त्यो हामीले जुन एकमा हाल्छौँ मलाई जहाँसम्म ब्याक गियर जस्तो लागेको थियो। अनि त्यो भएर अलिक कन्फ्युजन भइरहेको थियो। मैले त्यो बसवालालाई के भने भने 2 नम्बरमा हालिदिएँ, म आफै लान्छु भने होइन, यतिकै चला मजाले चलाइदिएँ।
एक्सिडेन्ट त भएन नि, चिप्लिने यसो पानीमा
भएन।
त्यस्तो क्या
यसो?
अलिकति झ्याप्प ब्रेक लाग्दाखेरि
उहाँको चाहिँ मलाई कस्तो लाग्छ भने नि,
अँ
अब त्यहाँ यसो लड्ने गर्ने चाहिँ भएको थियो
ए
उहाँले चाहिँ के पवनजीसँगको उहाँहरूको खतरा रहेछ टर्सन।
हो
मलाई लाग्छ त्यो स्टेरिङलाई पनि पवन सम्झिँदै
ए ए हो र?
अनि होइन त्यो ब्रेक पनि यसरी त्यसलाई हाने होला के भित्रभित्र हुन्छ नि
यो पवनको भन्दा नि रोस आयो।
रोज आयो है, खतरा आयो।
हो कि त्यो के अरे यो
स्टियरिङ
स्टेरिङ।
स्टेरिङ भयो, अर्को क्लच भयो, अर्को हुन्छ नि यो ब्रेक क्या, पवनको कपाल ताने जस्तो ताने होला, भित्र त होला नि त हल्का टाइपको है।
ब्रेक। अँ
त्यही त होइन अलिकति मैले हाम्रो म्याकुरीलाई सोध्न चाहिँ सोचेको थिएँ, किनभने यसमा हाम्रो म्याकुरीले पनि चलाउनु पर्ने थियो होइन, बस चलाउनु पर्ने थियो।
ए अँ हजुर अँ
मैले के सोचेँ भने पहिला मेरो पालो आयो, अनि अब मेरो पछि त म्याकुरीले चलाएर देखाउँछ नै होइन, म्याकुरीले चलाउँछ नि म किन नचलाउने भनेर त्योबाट नि आँट चाहिँ आएको हो क्या।
हजुर ए
तर एउटा फेरि म्याकुरीको भाग्य बलियो होइन, उसको चाहिँ राति पर्थ्यो क्या सिन, राति पऱ्यो, अब लोकेसन देखिँदैन, उसलाई यत्तिकै चला जस्तो मात्रै गर्ने, यत्तिकै चिटिङ आफू त अब खलासी हो, ड्राइभर बनेको सपना देखाएन हो, अनि उसलाई चाहिँ यत्तिकै राखिदियो क्या।
ए चिटिङ गर्ने होइन त? ए अँ
दिउँसो मलाई पर्न पर्ने जस्तो लागेको थियो, तर जो चलाइयो एउटा रमाइलो पक्ष चाहिँ त्यो नै छ।
तर यस्तो छ क्या, यो जुन भिडियो मेकिङ छ नि, यसमा चाहिँ हजुरहरूले जुन मेक भएको देख्नुभयो नि, योभन्दा रमाइलो चाहिँ उहाँहरूको त्यो ब्याक के अरे के भन्छ त्यसलाई सिन के,
बिटिएसमा
त्यो उसको के सुटिङको हुन्छ नि सिनहरू के,
सुटिङ रिपोर्ट बनाएको
क्लिप्सहरू
घोप्टे एङ्गल अरे, उत्तानो एङ्गल अरे, के के एङ्गल यस्तो यहाँबाट लिएको रहेछ कि त्यो चाहिँ घोप्टे एङ्गल अरे।
ए हो र? लो एङ्गल, लो एङ्गल।
त्यो आइडिया चाहिँ मेरो थियो फेरि,
यस्तो रमाइलो क्लिपहरू छ क्या,
तपाईँले पुरानो
अनि त्यो आइडिया चाहिँ मेरो थियो, किनभने सबै एङ्गल खिचिसकेको थियो।
रमाइलो थियो
हाम्रो डाइरेक्टर साहब हाम्रो विभोरजी एकदम ट्यालेन्टेड मान्छे हो, सबै एङ्गल आयो। अनि एउटा मुनिबाट नि खिचौँ न भन्ने प्लानिङ गरेँ क्या, त्यो ब्रेक क्लचहरू भएको ठाउँमा क्यामेरा राखिदिने, स्टियरिङको बिचबाट मेरो फेस आउने क्या,
हो
हो त्यो छ नि
त्यो अनि गरेँ। अनि हाम्रो म्याकुरीले त्यो एङ्गलको नाम चाहिँ घोप्टे एङ्गल राखिदियो।
घोप्टे एङ्गल,
अनि हाम्रो रामचन्द्रले त्यो टिकटकहरू हालेर रहेछ होइन।
घुम्टे एङ्गल।
मलाई हिजो एकजनाले भन्दै थियो,
घोप्टे एङ्गल
त्यो खिचाइ पनि डेन्जर छ क्या दाइ।
यस्तो के त्योबाट लिएको घोप्टे एङ्गल, अनि तपाईँहरूले त्यो गाडी मुनि यसरी यसरी गर्नुभएको छ नि, त्यो चाहिँ उत्तानो एङ्गल हो।
ए उता एङ्गल।
होइन, एउटा त्यो कमेन्टहरू कस्तो आएको छ भने नि, गर्नु चाहिँ के गर्न खोज्या हो रे क्या त्यो,
हजुर। ए दुई अर्थ लाग्यो होइन त?
दुई अर्थ लाग्यो क्या।
ए
मलाई हिजो म रञ्जना ट्रेड सेन्टरमा गएको थिएँ होइन, दाइ त्यो घोप्टे एङ्गलवाला गीत कहिले आउँछ अरे कि,
हजुर। ए हो र?
मैले फेरि हेरेको थिइनँ उसले हाल्यो भनेर घोप्टे एङ्गलमा त के रहेछ घोप्टे एङ्गलमा थाहा पाइनँ है। अनि मैले के भने मेरो ड्राइभर म माइलो 2 चाहिँ भोलि रिलिज हुँदैछ भन्ने, पछि मैले हिजो बेलुका हेरेपछि थाहा पाएन क्या, टिकटकमा रामचन्द्रले हालेको रहेछ, अनि म्याकुरी यसलाई चाहिँ भनिन्छ घोप्टे एङ्गल भनेर रहेछ क्या, ए त्यो भनेर चाहिँ दिउँसो भन्ने भयो
ए
तर त्यो राम्रो आएको छ दाइ, त्यो गीत मलाई खुब मन परेको छ
रमाइलो
तर रामचन्द्र सर, दुईजनाको तपाईँले सुन्नुभएको थियो लफडा परेको भन्ने कुराहरू म्याकुरी र जयकिसनको बिच होइन, तर भनेपछि थाहा पाउनुभयो, तर पनि रिस्क लिएर पनि तपाईँले काम गराउनु भयो उहाँहरूलाई होइन।
होइन। भनेपछि थाहा पाएको मैले, मलाई थाहा थिएन
त्यो मिलायौँ नि, हामीले मिलायौँ।
रियलमा चाहिँ छ नि, सुटिङ गर्नेमा चाहिँ कहिले फाइट परेन र म्याकुरी र जयकिसन बिच चाहिँ?
होइन पर्छ कि भन्ने थियो। तर यस्तो भयो, जाँदाखेरि म मेरै गाडीमा गइयो तिनैजना, त्यो त भात खुवाउँदै लिएर गएँ नि त मैले त।
अँ अँ अँ
अनि होइन बिचमा के हो के हो, अब एउटालाई मन परेको चिज अर्कोलाई मन नपर्ने पो हो कि, खासै दुईजना बोलाइ पनि छैन, मुस्का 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 होइन।
ए अँ हो त, ओहो
जे होस् बिचमा चाहिँ अब एक ठाउँ बिचमा कफी खाने भनेर रोकियो त्यो एक ठाउँमा, त्यसपछि खाना खाने चाहिँ
हजुर।
मलेखुमा माछा
उतै हामीले
मलिखो माछा खाने ठाउँमा होइन?
मालेकोमा गयो नि खाना।
त्योभन्दा यतापट्टि कफी खाइरहेको थियो। अनि रामचन्द्रकै गाडीमा गएको थियौँ हामी पोखरामा, अनि रामचन्द्र ड्राइभ गरिरहेको थियो, अगाडि सिटमा हाम्रो अङ्कल को
अङ्कल हुनुहुन्थ्यो।
ए विष्णु अङ्कल, विष्णु अङ्कल।
अङ्कल हुनुहुन्थ्यो होइन, पछाडि चाहिँ म्याकुरी र म नै हो फेरि, दुईजना ठुस्स परेर बसिरहेको थियो। त्यो
बिस्तारै कफी खाने
कफी खाउन्जेलसम्म।
त्यसपछि कुरा मिलिहाल्यो।
पुरा मिलाउनु भयो हजुरले होइन?
हाम्रो बुढाबुढीको झगडा जस्तो रहेछ।
ए परालको आगो जस्तै हो।
अब
ए भनेपछि
होइन, म्याकुरी राम्रो कलाकार हो। मैले त होइन म्याकुरीलाई गाली गर्दा पनि त्यो शब्द कहिले पनि बोल्न छुटाउँदैन थिएँ। तिमीहरूले ल्याएको थियो मेरो इन्टरभ्यू होइन। मलाई कमेडीमा हरिवंश आचार्य दाई अनि हाम्रो यो के अरे धुर्मुस, त्यसपछि मलाई होइन टाइमिङ, कमेडीमा टाइमिङ भएको मान्छे होइन मलाई म्याकुरी लाग्छ।
धुर्मुस म्याकुरी।
एकदम राम्रो।
ए
मैले तिमीहरूकै इन्टरभ्यूमा पनि जहिले पनि भन्थेँ नि त, तँलाई माकुरो भनेर गाली पनि गर्थेँ, तर त्यो उसको तारिफ मलाई साँच्चै नै मनपर्छ क्या। उसको टाइमिङ भएको मान्छे हो।
त्यसो भए यो गीत चाहिँ ड्राइभरमा माइलो चाहिँ अब रामचन्द्र सरको त हामीले सुनिसकेका छौँ, अब पछाडि सुनौँला लास्टमा होइन। म्यामको चाहिँ सुनौँ, जुन म्यामको चाहिँ यो गीत, यही गीत
यही गीत होइन,
यही गीत
युनिक हुन्छ नि त होइन।
ड्राइभरसँग रिलेटेड भयो नि हुन्छ।
होइन, ड्राइभरसँग रिलेटेड भयो हुन्छ कि यही गीत?
हुन्छ, यही गीत गाउँदा झन् राम्रो
यही गीत,
यही गाउनु?
भयो, अति उत्तम भइहाल्यो होइन।
यही गीत आज रिलिज भइरहेको छ, यही गीत गाउँछु।
ड्राइभर म माइलो, ड्राइभर म माइलो।
माइलो माइलो
ल अब तिमीलाई छोडिदिएँ है ल।
ड्राइभरमा माइलो मोटर चलाउँदै हेर्दैछन् कान्छाले कसलाई बोलाउँदै, ड्राइभरमा माइलो मोटर चलाउँदै हेर्दैछिन् माइलीले कसलाई बोलाउँदै।
हे हे हेर्दैछिन् कान्छीले कसलाई बोलाउँदै।
ओ काफले जाने हो,
ए लाने हो त।
लाने हो त।
मैले यसै गरी बिहा गरेर हो नि त।
यो कसले मिलाएको डाइलग चाहिँ जाने हो लाने हो चाहिँ तपाईँले मिलाउनु भएको कि कसले?
होइन होइन, यो त गीतमै हो नि।
यो हामी समग्रमा मिलेको कुराहरू यो विनोदजी हामी
यो चाहिँ उहाँहरूले होला होइन। अनि त्यो जुन लास्टमा त्यो पवनको मान्छे ओसारे ओसारे छन् आफ्नो त्यो एउटा रोटी गई, त्यो चाहिँ
ए
एउटा जस्तो म चाहिँ के भन्न चाहन्छु, यो कसले पुऱ्याएको भन्ने कुरा आयो नि, यो चाहिँ खास स्टुडियोमा हामी मालाश्रीमा काम गर्दै गर्दाखेरि मैले यो किसिमको लयहरू बनाइसकेको थिएँ होइन।
हो कि। अनि अब गाडी
एक कोली त्यसमा चाहिँ सहकार्य चाहिँ हाम्रो विनोद बाजुगाली सरसँग चाहिँ मेरो भएको र उहाँले
ए हजुर,
अडियो पार्टहरू त त्यतिकै हो।
यो रमाइलो पार्टहरूको किस्साहरू चाहिँ यसको श्रेय चाहिँ विनोद बाजुगालीलाई पनि जान्छ कि
ए अँ विनोद,
हामी मिलेर गरे। यो बिचको यो रमाइलो पार्टहरू छ नि होइन, लाने हो भनेको छ अनि लाने हो होइन, त्यो टाइपको त्यो गीतहरूमा यस्ता कुराहरू चाहिँ रमाइलो हुन्छ क्या। यो चिजहरू चाहिँ प्रायः गीतहरूमा प्रयोग हुँदैन, तर हाम्रो आफ्नो पन हो क्या, नेपालीहरूको पन हो नि त यो, जाने हो लाने हो भन्ने चिजहरू अब गीत होइन।
तर हजुरहरूले हेर्नुभयो नि त होइन भिडियो, त्यो यही सानो सानो कुराहरूले कस्तो मिठो रोल खेलेको छ नि होइन त्यहाँनिर।
हो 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 हो, सानो सानो एक्टिभिटिजले गर्दा पनि मान्छेलाई मन छोएको छ।
हजुर एक्टिभिटिजले हो
मलाई त्यो गीत हेर्दाखेरि कुन बेला सिद्धियो नै थाहा भएन क्या,
ए अझै आयो हुन्थ्यो, अझै पनि नसके हुन्थ्यो।
हो होइन, त्यो अझै पनि भनिदिए हुन्थ्यो हो कि,
दोहोऱ्याएर पनि हेर्ने हो, दोहोऱ्याएर हेर्दा पनि ला सिद्धियो भन्ने हुँदो रहेछ कि।
अनि बिचमा चाहिँ त्यो म्याकुरीले हाम्रो भाइले चाहिँ उसलाई गाउनु लगाएँ मैले होइन।
अलि लामो भइदिए हुन्थ्यो भन्ने भयो।
गीत गाउँदाखेरि उसले दाइ एउटा चिज केही राख्नु पाए हुन्थ्यो, मलाई एउटा चिज मिस भइरहेको छ दाइ भनेर। के मिस भएको छ भन्नु नि त होइन, सबै कुरा भइसकेपछि के अझै पनि उसलाई के भइदियोस् भन्ने भएछ क्या। अनि ल एउटा सोचौँ त भनेर एकछिन कफी सफी खाएर सोच्यौँ क्या। आधा घन्टापछि आयो फुर्यो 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 भने होइन।
ए अँ
अनि के फुर्यो के भयो त भनेर भने उसलाई लागेको कुरा हो नि त, उसको कुरा मैले त एउटा स्पेस दिएको हो होइन।
हो,
अनि उसले चाहिँ दाइ म एउटा कुरा गर्छु कस्तो लाग्छ सुन्नु ल भनेर। ऊ म चाहिँ कन्ट्रोल रुममा थिएँ, ऊ त भोकल बुथमा थियो। अनि त्यसपछि दाइ एउटा शब्द मैले बनाएँ कस्तो लाग्छ सुन्नु है, सुर के अरे खैनी चेपम बाटो नापम, खैनी चेपम बाटो
होइन त्यहाँ पनि बाटो नाप
बाटो नाप।
नापम भन्ने खालको उसले त्यहाँ पुऱ्यायो के लाग्यो उसलाई होइन। मलाई पनि ठिक लाग्यो। राख्ने त कसरी अब त्यो अब कसरी राख्ने त, गीत बगिरहेको छ आफ्नो स्पिडमा छ, एउटा चाहिँ रिदममा बगिरहेको छ, राख्ने के त भन्दाखेरि मैले उति नै क्रिएट गरिदिएँ क्या, खैनी चेपम बाटो नापम, खैनी चेपम बाटो नापम।
फलोमा गइरहेछ।
अब यो चाहिँ हुन्छ
उहाँले खानु भएको छैन है, त्यसले हामीले के देखाउनु खोजेको भने सुर्तीजन्य पदार्थ खानुहुन्न भनेर देखाउनु खोजेको
खानु मैले नाइ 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 पनि भनेको थिएँ।
ए खानु हजुरले खानुहुन्न होइन?
म
होइन।
कहिले सुर्तीहरू कहिले पनि खानु भएको छैन?
केही खान्न, पहिला पहिला दारू चाहिँ खान्थेँ
तर उहाँलाई हेर्दाखेरि चाहिँ नि साँच्चै भनेको हेर्दाखेरि जतिखेर पनि पुरै झ्याप भएको देखिन्छ, खानुहुन्न रहेछ।
झ्यापमा
अहिले पनि एभ्री इन्टरभ्यूमा हेर्दाखेरि पनि पुरै लागे जस्तो, त्यो कसैको फेसै हुन्छ कि नखाए पनि खाए जस्तो देखिने उहाँको चाहिँ त्यो रहेछ क्या।
ए प्रायः सबैले त्यही भन्छ क्या है। थकाइ थकाइ महसुस गरे जस्तो कस्तो कस्तो हुने है, थाकेको जस्तो।
होइन, मेरो अलिकति स्वर पनि देख्दैछ क्या, शेरबहादुर देउवाको जस्तै जस्तै, त्योभन्दा अलिकति अलिकति
हो
स्पष्ट,
अलिकति राम्रो।
अलिकति।
स्पष्ट, धेरै स्पष्ट छ, तर खानुहुन्न रहेछ।
अनि म खाँदैन, त्यो उनीहरूलाई पनि थाहा छ नि जिसिया।
धेरै स्पष्ट छ।
त्यही त, त्यही
पहिला चाहिँ अति खान्थेँ, नम्बर 1 चढाए नै हो होइन, तर अहिले भयो 5 5.5 वर्ष।
खाने जति पहिले खाइसक्नुभयो तपाईँले।
खाइसक्नु भयो।
मलाई अर्को सात जन्मलाई पुग्नेसम्म मैले यही जन्ममा खाइसकेँ।
अहिले हामीलाई राखिदिएको दाइले।
खाइसक्नु भयो होइन? तर यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब यो विषय कतिको उपयुक्त छ, हजुरहरू पनि कलाकारै हुनुहुन्छ होइन, अब जय दाई पनि कलाकार हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ होइन। यति बेला चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा भनौँ न एउटा कुरा चाहिँ आइरहेको छ होइन, जुन कुरा चाहिँ हजुरले पनि थाहा पाउनु भएको छ। एकजना हास्य कलाकार सागर लम्साल बले, हजुरले पनि चिन्नु भएको छ होइन, उहाँलाई एकजना आरोप लगाइरहेको छ, एकजना के नाम थियो सङ्गम विष्ट भन्ने युवतीले चाहिँ आरोप लगाइराख्नु भएको छ, बलात्कारको आरोप होइन। यो विषयमा हजुरहरू कतिको जानकारी हुनुहुन्छ? सुरुमा रामचन्द्र सरलाई सोध्न चाहेँ।
म जानकार भन्दा पनि मैले तपाईँले जे न्युज सुन्नु भएको छ, मैले त्यही न्युज सुनेको। यो न्युज चाहिँ सपना भइदियोस् भन्ने लाग्छ मलाई चाहिँ, किनभने त्यो भाइप्रतिको मेरो सद्भाव माया प्रेम होइन, उहाँको बुवादेखि म चिन्दछु क्या, बुवा पनि बित्नु भयो होइन, उहाँको म दाई भन्थेँ, राजेन्द्र लम्साल रेडियोदेखि नै अब उहाँहरूको हामी फ्यान हो होइन।
ए अँ ए हजुर ए
म एकदम गीत सङ्गीत अब दाईहरू गीतहरू सुने म, किनभने हाम्रो थलो थाक थलो एकै ठाउँ स्याङ्जा हो नि त।
ए अँ ए अँ
अनि अब उहाँले गाएका गीतहरू हामी गुनगुनाउँथ्यौँ होइन।
हजुर
त्यो चिजबाट उहाँसँगको भनौँ न दाई हामी स्पेन जुन र म नि स्पेनमा जाँदाखेरि उहाँसँग भेट भएको थियो, उहाँले मलाई पर्फ्युमहरू दिनुभएको थियो कि त्यो फ्याक्ट्री आफ्नै पर्फ्युम रहेछ, हजुर आफ्नै पर्फ्युम फ्याक्ट्री रहेछ।
ए सागरको बुवाले अँ
अनि हामीलाई गिफ्ट पनि ल्याइदिनु भएको थियो,
भेटेको थियौँ।
ए
मलाई एकदम माया गर्ने, मेरो स्वर उहाँले असाध्यै मन पराउनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो यो थलोबाट चाहिँ एउटा राम्रो गायक कलाकार आएको छ भनेर गर्व गर्नुहुन्थ्यो कि मलाई।
ए हजुरलाई देखेर।
अनि त्यस्तो त्यो अब उहाँदेखि नै चिनजान भएको मेरो भाइ हो, एउटा भनौँ न भतिज हो होइन। त्यस कारण अब त्यो चिज मलाई चाहिँ सकभर नभइदियोस् भनेर भगवान्लाई होइन त्यो मेरो प्रे छ।
अनि यो चाहिँ किन हुन्छ खासमा चाहिँ कलाकारहरूले मात्रै यो समाज सञ्जालमा चाहिँ सुनिरहेको छौँ कि हामीले होइन?
यो यस्तो छ, यो यस्ता परिघटना घटनाहरू त घटिरहेको हुन्छन् होइन। अब यो जनमानसमा तपाईँको होइन कलाकारहरू अब एउटा पब्लिकले चिनेको हुन्छ, त्यसमाथि अब यो चिजहरू अलिकति जनमानसमा छिटो फैलिने मात्रै हो।
हजुर
अब यस्ता चिजहरू चाहिँ अब सकभर सुन्न यस्ता घटनाहरू नघटोस्, सुन्नु नपरोस् भन्ने लाग्छ कि यसले मलाई पनि साह्रै पीडा,
आउट गरेर
कस्तो पीडादायक हुन्छ त्यो, हजुरलाई के लाग्छ म्याम?
मलाई त्यो सकभर सुन्नु नपरोस् भन्ने लाग्छ कि।
यस्तो छ, हेर्नुहोस् है, अहिले के छ भने धेरैले नबुझेको विषय होइन, जस्तै धेरैले बुझाउनु पर्ने विषय पनि जस्तो लाग्छ क्या मलाई। बलात्कार भनेको हामी पहिला के बुझ्थ्यौँ भन्नुहुन्छ भन्दाखेरि एकदमै एकदमै क्रूर तरिकाले अनि त्यसपछि एकदमै त्यो कि मरेकै हुनुपर्ने कि मरणासन्न हुनुपर्ने भन्ने बुझिन्छ। तर चेन्ज भइसकेको छ के, कानुन चेन्ज भइसकेको छ। बलात्कारका धेरै प्रकारहरू हुन्छन्। त्यो विषयमा चाहिँ जनमानसमा एकदमै छिटो जनचेतना फैलाउनु पर्ने आवश्यकता छ होइन। कतिपय चाहिँ अब श्रीमान श्रीमतीमा पनि यस्ता घटनाहरू हुन थाल्यो नि त। श्रीमान श्रीमतीमा केलाई बलात्कार भन्ने, कुन केस बलात्कार हो, कुन केस सहमति हो भन्ने खालको कुराहरू चाहिँ एकदमै यो कानुन के के अहिले आएको छ भन्ने कुरा चाहिँ एकदम छिटो फैलाउनु पर्ने देखिन्छ होइन।
हो।
अब यो केसमा चाहिँ मेरो जहिले पनि मेरो हजुरहरूले फेसबुक पोस्ट हेर्नुभयो भने पनि सबैले बोलिसकेपछि कन्क्लुजनमा बोल्ने मान्छेमा पर्छु म है। त्यसले गर्दा अहिले हामीले यही हो रङ राइट भनेर भन्दा एकदम छिटो हुन्छ हेर्नुहोस् होइन कसैलाई, किनभने यो कुराको त अब बल्ल अब यसमा चाहिँ अब कानुनले हेर्ला होइन, अदालतले हेर्ला, त्यसको गम्भीरता हेर्ला, त्यसपछि बल्ल आउँदै जाला होइन।
पुष्टि पनि भएको छैन नि त अझै होइन?
उसलाई उसलाई गलत भन्नुभन्दा पनि यो कुरा चाहिँ अहिले चाहिँ कानुनमा आएको छ भने कानुनलाई छोडिदिने हो नि त, कानुनलाई छोडिदिने। त्यसपछिबाट अब कुनै एकलाई अन्याय हुन लाग्यो जस्तो लाग्यो भने बल्ल हामीले चाहिँ आवाज उठाउने हो होइन। त्यसले गर्दा मैले चाहिँ के भन्छु भने स्कुल स्कुलमा, कलेज कलेजमा, अनि हामीले हाम्रा बच्चाहरूलाई, छोराहरूलाई, छोरीहरूलाई अब किनभने जति समाज फराकिलो हुँदै जाँदै जान्छ त्यति नै मानव अधिकारका कुराहरू आउँदै जान्छन् क्या। त्यसले गर्दाखेरि कसरी यसलाई अगाडि बढ्ने भनेर त्यो चाहिँ एउटा जनचेतना फैलाउनुपर्छ। अब यो विषयमा चाहिँ अहिले हामी नबोलौँ भन्छु म चाहिँ।
तर थोरै म के कुरा सोध्छु जय सरलाई होइन, जस्तै यो कुरा आयो, यो घटना हामीले बिहान मात्रै सुन्यौँ होइन, यो घटना सुनिसकेपछि हजुर झसङ्ग हुनुभयो किन? किनकि तपाईँ एउटा साथीको छोरी हो उहाँ चाहिँ होइन, किनकि अमेरिकामा बस्दै आउनु भएको थियो, अनि कलाकारबाट मात्रै यो किन कुराहरू आइरहेको छ, खालि कलाकारले मात्रै यो जघन्य अपराध किन गर्छन् सर, के लाग्छ हजुरलाई चाहिँ?
होइन, कलाकारहरूले मात्र यस्तो जघन्य अपराध गर्छ भन्ने कुरो होइन, किनकि कलाकारहरू अलिकति मिडियामा अलिकति धेरैले चिनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि एक कलाकारहरू मात्र यस्तो भन्ने देखा मात्रै हो होइन।
हजुर
र मैले यो कुरा पनि मैले यही ड्राइभर ममाइलोको रिलिज थियो आज, यो यहाँ आउनुभन्दा एकछिन अगाडि मात्रै थाहा पाएको हो होइन। र सुन्दाखेरि एकदम दुःख लाग्यो। र हाम्रो सागर लम्साल बले हाम्रो राजेन्द्र लम्साल दाईको
हो
छोरा ए थाहा पाउनु भएको थिएन?
छोरा भनेर मैले भर्खर थाहा पाएको छु।
हो त।
राजेन्द्र लम्साल दाईलाई म चिन्छु, उहाँकै छोरा पनि मैले भर्खर थाहा पाएँ मैले।
ए हजुर,
ए
अब त्यसमाथि बलेसँग चिन्जान पनि छ होइन, भाइहरू छ।
तपाईँको त पहिलेदेखि नै चिनजान थियो नि त उहाँको होइन, यस्तो स्वभाव छ हो र उहाँको, भन्नुहोस् त आज।
तर त्यसमा स्वभावमा जानुभन्दा नि अब के छ भने अब बले पनि चिन्जान, अब जुन केटीले त्यो स्ट्याटस हालेको छ नि, ऊ झन् मेरो एकदम जिग्री दोस्त, साथी भन्दा नि भयो, भाइ भन्दा पनि भयो होइन, उसको छोरी रहेछ फेरि होइन।
हो।
अनि त्यो कारण नाम नलिदिउँ अहिले होइन। यो थाहा पाउँदाखेरि म आफै एकदमै होइन एकछिन त छाँगाबाट खसाए जस्तो भयो होइन। अब यो बारेमा हामीले अहिले किन बोल्न मिल्दैन भने होइन, सत्य तथ्य के हो अहिले आइसकेको छैन होइन। यो चिजमा अब म केटीको पक्षमा बोलौँला अथवा केटाको पक्षमा बोलौँला होइन, भोलि अर्कै कुरा आउला इन्भेस्टिगेसनमा होइन। त्यो अहिले हामीले बोल्दाखेरि होइन हतार हुन्छ। तर एउटा चिज चाहिँ म के भनिदिन्छु भने होइन, यो केसमा जो पीडित छ त्यो पीडितको साथ चाहिँ होइन मेरो ज्यानै किन नजाओस् होइन, त्यो हिसाबले पनि म दिन तयार छु।
तर तपाईँले चाहिँ दिन तयार छु भन्नुभयो होइन। कतिपय चाहिँ हामीले त्यो कमेन्टहरू हेऱ्यौँ पढ्यौँ होइन, त्यहाँ चाहिँ के आयो भन्दाखेरि अझै पनि महिलालाई चाहिँ आरोप लगाइरहेछन् कि होइन, महिलाको नै गल्ती देखाइरहेछन् कि अझ यो समाजमा चाहिँ के हो यो खासमा?
होइन, यहाँ अब सबैजना न्यायाधीश भइसक्नु भयो होइन, कोही फेसबुके न्यायाधीश, कोही टिकटके न्यायाधीश, कोही युट्युबे न्यायाधीश, सबै न्यायाधीश छन् होइन। अब म त्यो यतातिर कहिले पनि जाँदैन। हाम्रो सरकार छ, झन् अहिलेको खतरनाकै सरकार छ, राम्रो अर्थमा खतरनाक फेरि होइन। बालेन सरकार आएको छ, बालेन शाह, अब सुदन गुरुङ हाम्रो गृहमन्त्री झन् अझ कडै आउनु भएको छ होइन। यो केसको नि सही अनुसन्धान हुन्छ नै होइन।
ती युवतीले न्याय पाउँछिन् त उसो भए?
होइन, यदि ऊ पीडित हो भने अवश्य पनि न्याय पाउँछिन्, त्यो सरकारबाटै पाउँछिन्। पाएन भने होइन त्यसमा बोल्नको लागि हामी रेडी छौँ होइन।
हो।
म योभन्दा अगाडि पनि धेरै पीडितहरूको पक्षमा म बोलेर धेरैसँग दुश्मनी कमाएको मान्छे पनि हुँ होइन।
हो।
तर यो अहिलेको केसमा चाहिँ भर्खर मैले अब यही ड्राइभर म माइलो टूको गीतको अगाडि भर्खर मैले थाहा पाएको, अहिले पनि हामी यही गीतकै रिलिजमै छौँ होइन। राम्ररी मैले कुरा गर्न पनि पाएको छैन। पहिलो कुरो म घरमा गएर जो मेरो साथी छ उसँग कुरा गर्छु, यो कुरा के हो भनेर होइन। सबै कुरा थाहा नभइकन एकासी बोल्न मिल्दैन क्या, डिटेल्समा बुझ्नुपर्छ क्या।
डिटेल्समा बुझेर चाहिँ तपाईँ बोल्नुहुन्छ होइन?
जो पीडित हो उसले न्याय पाउनै पर्छ, जो पीडक हो त्यसले सजाय पाउनै पर्छ क्या, पाउनै पर्छ।
भोग्नै पर्छ होइन त?
होइन, दुवै पक्ष जस्तै केटा पक्षलाई पनि यो केसले उसलाई अलरेडी हानि हुन थालिसक्यो के, कतै त अब निस्किसक्यो कि उनी होइन, उनले त एक बहिष्कार भइसक्यो होइन, भनेपछि उसले त अब लाइफको यस्तो उसमा छन् कि उसले त अब सबै गुमाउने जस्तोमा छन् नि त होइन।
होइन, बहिष्कार पनि धेरैले गरिसके हो। हो, टर्निङ पोइन्ट।
अब केटी पक्षको पनि यदि पीडित हो भने उसले पनि सबै गुमाएर अहिले बोलेको हुनसक्छ। त्यसले गर्दाखेरि दुइटैको के हो त भन्दाखेरि भोलिका दिनमा चाहिँ केटा पीडित हो भने उसले पनि त्यही तरिकाले सम्मानपूर्वक न्याय पाउनु पर्यो, केटी हो भने पनि अब झन् साम्राज्य अमेरिका जस्तो ठाउँमा छन् भन्ने सुनेको छ होइन। अब उसको बुवाहरू पनि एकदमै स्ट्रङली यो मिडियामा हुनुहुन्छ, उहाँहरूले पनि एउटा एक्सन लिन त उहाँहरू पनि पछि पर्नुहुन्न।
हो।
त्यसले गर्दाखेरि हेर्दैछौँ, हेर पर्ख हेर।
त्यो डिप्रेसनको शिकार जस्तो डिप्रेसनको शिकार भोगेकी एउटी युवती होइन, त्यही माथि एउटा कलाकारले यस्तो हरकत गर्दा चाहिँ हामी पनि एकदम दुःखी भएका छौँ होइन। यो नेपाली फिल्म इन्डस्ट्री नै दुःखी छ यति बेला चाहिँ होइन, के भन्नुहुन्छ?
त्यही त, यो पर्ख अनि हेर भनिनँ मैले। अब यो एक्ज्याक्ट हो नै भनेर अब लेडिजलाई अथवा जेन्ट्सलाई हामीले छोप्ने, उहाँहरूको सपोर्ट गर्ने बेला अहिले आइसकेको छैन क्या।
हजुर,
पहिला यो पुरै एक किसिमको सुनवाई हुन पर्यो, जब अदालतमा गइसकेको छ भनेपछि त हामी बोल्नै भएन होइन।
जानु पर्यो हो।
त्यसले गर्दाखेरि पर्ख अनि हेरमा मात्रै छौँ क्या हामी, होइन गाली होइन।
गाली खान चाहनुहुन्न होइन?
यदि अहिले स्पष्ट रूपमा चाहिँ केटा अथवा केटी भन्ने भइदिएको हामी खुलेर बोल्थ्यौँ, हेर्नुभयो 24 घन्टा पनि भएको छैन नि त यो त आएको।
हो।
अनि अहिले हामी बोल्नु भनेको हामी मूर्ख हो, महामूर्ख हो, मूर्खताको किन ट्याग लगाउने होइन।
ए ए यति बेला चाहिँ हाम्रो म्याकुरीजी पनि आउनु भएको छ होइन, फ्रेममा चाहिँ हामी अलिकति देखाइदिउँ उहाँलाई चाहिँ। आउनु भएको छ, के छ आराम त हुनुहुन्छ होइन?
ठिकै छु।
कहाँ जानुभएको थियो तपाईँ?
यस्तै इन्टरभ्यू नै दिँदै थिएँ म।
यो समाइदिनु न है।
जय दाइपछि सबैभन्दा धेरै इन्टरभ्यू दिने मान्छे बन्न लागेको छु।
ए के हो, गिनिज बुकमा नाम लेखाउने विचार छ
आज भ्याएन भने
होइन
क्या तपाईँले पनि?
हजुर,
गिनिज बुकमा नाम लेखाउने?
गिनिज बुकमा जय दाइको त लेखिन्छै पनि होला जस्तो लाग्छ मलाई त।
मेरो त
गिनेस बुकमा त उहाँलाई लेखाइदिए पनि हुन्छ, यत्रो हुँदो रहेछ, यत्रै उहाँलाई टाँस्दै पनि हुने रहेछ।
अँ ए
एउटा कुरो थाहा छ म्याकुरे, तिमीले कमेडी दरबारमा भयङ्कर रोस हान्छौ नि, अहिले तिमी नआउँदाखेरि हाम्रो जुनुजीले तिमीलाई यस्तो रोस हान्थ्यो कि होइन, अहिले तिमीले मलाई उता हँसाएको थियौ नि, त्योभन्दा ठुलो अहिले म हाँसिनँ।
मलाई टाँस्नै मिल्छ। होइन,
ए
जुनो दिदी त खतरनाक मान्छे हो नि।
ओके
जुनो दिदी चाहिँ कस्तो भने म चाहिँ बन्न नसकेको सिङ्गर हो, दिदी चाहिँ बन्न नसकेको
ए
कमेडी
कमेडियन हो क्या दिदी।
ए
मलाई होइन, मैले साँच्चै भन्नुपर्दा होइन, राम्रो राम्रो कमेडियनहरू, महिला कमेडियनहरू हुनुहुन्छ नि जति पनि नेपालमा प्रायः जसो, निकै राम्रो राम्रो गलिएका कमेडियनहरू भन्दा पनि दिदीको चाहिँ मलाई खतरा लाग्छ।
होइन, तर एउटा कुरा भगवान्ले भन्छ नि, म चाहिँ बन्न नसकेको गायक, उहाँ चाहिँ बन्न नसकेको कमेडियन, म अझै पनि बन्न नसकेको गायकमा पनि राख्दा हुन्छ कि एउटा गीत निकालेर 12 वर्षपछि हिट हुन्छ, मर्दैन।
हजुर। ए अँ ए ए अँ त्यस्तो हो र?
के होइन नि त्यो त
अझ घरभित्रको कमेडी तिमीले देखेकै छैन,
के छ भनिदिनु आज, खोजिदिनुहोस्, क्लियर कट भनिदिनुहोस् त आज।
घरभित्रको कमेडी तिमीले देखेकै छैन
होइन, त्यो घरभित्रकोलाई चाहिँ कमेडी भन्दा पनि त्यसलाई चाहिँ द्वन्द्व भन्नु त
ए द्वन्द्व हो।
तर कस्तो हुन्छ, धेरैले सोध्नुहुन्छ कि तपाईँहरूको साङ्गीतिक रूपमा झगडा हुने फकाउने भन्ने, साँच्चै त्यो चाहिँ हाम्रो कमेडीमै चाहिँ हुन्छ।
होइन।
मैले चाहिँ क्या बढी मेरो चाहिँ गहिरा हुन्छ के,
है। त्यो कस्तो हुन्छ जान्छ साङ्गीतिक जोडीको त झन् दामी हुने थियो क्या। अब बुढा र बुढी दुइटै गायक गायिका होइन, छोराछोरी जन्मिँदाखेरि पनि उहाँहरूको त आलाप हान्दै जन्मिएको क्या।
केही आलाप हान्नु परेन, त्यो आलाप त पीडा भएपछि आलाप निस्किन्छ, त्यो काटेपछि त के आलाप र विलाप त सब त्यो होइन, सबै चिरेर निकाले हो बच्चा है।
थाहै हुँदैन।
डक्टरले फेरि एउटा गीत गाइदिनु न, मर्ने बेला भएको कहाँ गाउनु गीत
ए त्यस्तो पनि भने? ओ my God.
मलाई डर लाग्यो, मलाई एन्जाइटी थियो कि, एन्जाइटी त्यो बच्चा त्यो प्रेग्नेन्सीमा एन्जाइटी हुँदो रहेछ, डर।
रमाइलो कुरो रहेछ। ए
अनि मलाई डक्टर साहब मलाई डर लाग्छ, मलाई पैसा तपाईँकै अनुसारले बरु लिनु, तर मलाई सजिलो गरी बच्चा चाहिँ म अपरेसन गरेर निकालिदिनु भन्दाखेरि उसलाई थाहा भयो, सबैलाई भन्यौँ क्या। अनि त्यो अनुसारको त्यो एनेस्थेसिया लगाइदियो नि त, अनि काट्दैछ उता हो, जुनुजी तपाईँ गीत गाउने भनेर गीत गाइदिनु त मान्छे मर्ने बेला कहाँ गीत गाउने के त्यहाँ।
ए अँ यति बेला चाहिँ हामीले एउटा नयाँ खबर सुनेका छौँ। जय सरले पनि थाहा पाउनु भएको छ कि नै, रामचन्द्रले थाहा पाउनु भयो कि भएन जुनु म्यामले चाहिँ होइन, म्याग्रु सरको त बिहे हुँदैछ अरे भन्ने हल्ला सुन्यो हामीले, के हो, कसरी शुभकामना दिनुहुन्छ तपाईँहरूले चाहिँ उहाँलाई?
त्यो हल्ला हल्ला अब केही होइन,
साँच्चीकै हो भने शुभकामना छ है।
ए
ठिक रहेछ है, पोल खोलिसक्यो।
होइन प्रोसेसिङको कुरा हो, घरमा कुरा चल्दै गरे त भन्नु पाइयो नि त,
के हो
पाइयो पाइयो पाइयो।
बिहे भएपछि तपाईँलाई थाहा भइहाल्छ आफै होइन।
तर यो विषयमा तपाईँहरू चाहिँ नयाँ हुनुहुँदो रहेछ, पुरानो हो
ए हो र, ए पहिले थाहा पाउनु भएको थियो? ए ल ल अब क्लियर भनिदिनु त, के हो खास भित्री कुरा चाहिँ, ल भनिदिनु,
होइन दिदीलाई दिदीलाई पनि
कुरा चाहिँ सुन्ने
नामसहित भनिदिनु।
राम्ररी थाहा छैन,
यहाँ चिमटिसके भन्दिनँ,
ए हो र?
दिदीलाई पनि होइन यो खोलिहाल्नु हुँदैन कि,
ए होइन, यही इन्डस्ट्रीकै हुनुहुन्छ कि बाहिरकै हुनुहुन्छ?
पुरानो सबै थाहा छैन तपाईँहरूलाई, थाहा छैन पुरानो त्यत्रो, त्यो पो भनेको त।
पुरानो त थाहा छ। ए त्यो होइन नि,
अलि अलि इन्डस्ट्रीको अलिअलि बाहिर
ए अलिअलि यता अलिअलि माथि।
ढाक्न गर्ने तपाईँ
जे होस् कोही हुनुहुन्छ, केटी नै हुनुहुन्छ,
केटा त हुनुहुन्न होला।
केटै पनि हुनुहुन्छ।
केटी नै हुनुहुन्छ,
ए हो र? को हो त केटा चाहिँ?
दारी नभएको भए तपाईँ राम्रो देख्नु।
ए हो र?
केटी होला।
Oh my God. तपाईँको अघि हामीले रमाइलो कुराकानी गर्दै थियौँ, कुरा पनि सिक्नु भएको थियो उहाँहरूले।
के भन्नुभयो दिदीले मेरो बारेमा?
तपाईँको के भन्नुभयो भन्दाखेरि तपाईँले यस्तो रमाइलो कुरा काम गर्नुभयो कि होइन, रामचन्द्र सरले भन्नुभयो तपाईँहरूको बिचमा चाहिँ साँच्चीकै अब लफडा हुन्छ कि, लफडा पनि भएको थियो पहिला, हानाहान पनि हुन्छ होला भनेर डराई डराई काम गर्नुभएको रहेछ उहाँहरूले होइन, के हो?
कस्तो भएको डराएको म होइन, मलाई थाहा थियो नि त, म मेरो पोटेन्सियल भनेको चाहिँ फोनमा मात्रै झगडा गर्ने हो, रियलमा मैले भेट्छु साइलेन्ट बसेँ अब म।
ए हो र?
अघि उहाँले हामीलाई रोज के थाहा छ, उसले के सोध्यो भने तपाईँले बस कसरी चलाउनु भयो भनेर सोध्यो होइन। प्र्याक्टिस थिएन, अब आफ्नै गाडी त चलाइरहेको हो, बसै चलाएको थिइनँ भने तरै पनि जय नाटेश्वरी भनी त्यसरी चलाएको चलाइ भने। अनि जुनुजीले के भन्नुभयो भने म्यागुरी र उहाँको अलिकति झगडा रेसिपी थियो, त्यही म्यागुरीलाई सम्झेर म्यागुरीको थोपडा सम्झेर गियर ट्याममा तान्यो होला, स्टेरिङ मुन्टो समातेर सम्झेर बटारे होला।
मलाई यस्तो यस्तो पञ्चिङ डायलग लागिरहेको थियो है।
लात्तै लात्तैले चाहिँ ब्रेक हानेर
अझ के उहाँलाई भराएको डिलबाट लात्ताले हानेको ब्रेक
ए
मेरो चाहिँ त्यो अब बटार्ने गियर हान्ने केही पनि थिएन नि त मेरो त।
हाने।
ए अँ
त्यो ढोका ढकढकाउँदाखेरि
ओ my God, हो र?
पनि आउन
आयो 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 आयो।
हो। सेकेन्ड दिनको सुटिङमा त हामी ग्यारेजमा गरिरहेको थियौँ नि, मरिकन ठोकिरहेको थियो, मेरो गाला सम्झेर ठोकेर
ए हो र? साँच्चीकै तपाईँहरू बिचमा चाहिँ त्यस्तो
होइन। इन्ट्रेस्टिङ चाहिँ त्यो घोप्टे सर्ट चाहिँ मलाई नि इन्ट्रेस्टिङ लागेको थियो है।
मैले भनेर चाहिँ घोप्टेछ।
त्यो के हो,
त्यो त त्यो रमाइलो है, दाइले भिडियो हाल्नु भएको थियो मेकिङको, त्यसमा आइरहेको
तपाईँले राखेको अरे त्यो नाम होइन, घोप्टे अनि पछि के?
एङ्गल चाहिँ मैले लगाएको थियो होइन, लास्ट सर्ट थियो होइन, एउटा यहाँबाट पनि लिउन भने अनि म्यागुरी यतापट्टि थियो, यसलाई भनिन्छ घोप्टे सर्ट भनेको थियो, रामले खिचिरहेको रहेछ।
अँ
यस्तो यस्तो मुनिबाट घोप्टे सर्ट लगाइदिएको होइन, घोप्टे सर्ट लगाएर त्यहाँ क्यामेराम्यान पनि बस्नु नमिल्ने गरी क्यामेरा रोल गरेर छोडिदिने थियो। अनि क्यामेरा खिचेर चाहिँ परतिर गएर कस्तो चाहिँ फुटेज आएछ हेर भनेको जयदाको भुँडीको टुप्पो र गालाको टुप्पो मात्रै थियो।
होइन फोटो त त्यो भिडियो त राखेँ होइन, तर कमेन्ट चाहिँ खतरा कमेन्ट आइदियो कि दुई अर्थ लाग्ने कमेन्ट आइदियो कि गर्न खोजेको चाहिँ के त त्यो घोप्टे सर्टमा अर्कै देखिएछ क्या।
के आयो त्यो कमेन्ट चाहिँ? ए हो र? तपाईँहरूको रियल लाइफमै आयो क्या हो तपाईँहरूको बिचको
कस्तो
साधु सन्त
होइन, रियल लाइफ त फेरि हाम्रो चिल्लो हो। दाइ त मलाई यस्तो मजाको मान्छे लाग्छ नि, दाइलाई त्यो जतिसँग झगडा परे पनि कोहीसँग रिसिपी छैन होला।
चिलो है? अँ
मैले दाइले पहिला पहिला झगडा गर्थ्यो भने त दाइको झगडा पऱ्यो लापै पऱ्यो होला भन्ने चाहिँ कम होला जस्तो लाग्छ कि, किनभने यस्तो मान्छेको हानाहान चाहिँ कमै पर्छ कि, किनभने त्यो पचाउन सक्ने खुबी भए मान्छे हो नि त।
अँ हो हो
दुईजनाको पचाउन सक्ने पाचन क्षमता एकदम हजमोला खाएको टाइपको मान्छे हो दाइ होइन। दाइ र दुईजना मान्छे छन् कि त्यस्तो पचाउन सक्ने मान्छे,
अँ ए अर्को को हुनुहुन्छ?
तिनजना मान्छे छन्, एकजना जय दाइ, अर्को ऋषि धमला, अर्को होला क्या यत्रो देशमा एउटा।
को हुनुहुन्छ अरू चाहिँ? शोभित बस्नेत? अँ
उसले साँच्ची नै भनेर मेरो कोहीसँग झगडा पऱ्यो
मिलाएर बुझ्नु
त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ हो?
भने पनि होइन, परुन्जेल मात्र हो कि म भोलिपल्ट बिर्सिन्छु।
ए
जस्तै पक्का सुवेदी दाईसँग मेरो कत्रो लफडा पऱ्यो होइन, तर अहिले जहाँ भेट्दा दाई नमस्ते भनिदिइहाल्छु कि म।
ए
जस्तै राजेन्द्र खड्की दाईसँग मेरो त्यत्रो लफडा पऱ्यो, पछि 2-4 महिनापछि फेरि मैले बिर्सिदिएँ कि म साँच्ची नै हामी त्यो इगो लिएर चाहिँ हिँड्दैन।
ए अँ होइन, मैले त के सुनेको यसो बुझ्दाखेरि चाहिँ होइन, तपाईँहरू चाहिँ सँगै जानुहुन्छ, कहिलेकाहीँ कफी डेट पनि गर्नुहुन्छ होला, खानुहुन्छ होला, त्यहाँ चाहिँ नयाँ परी आउँथ्यो आयो कि हुन सक्छिन होइन? ती परीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ खासमा कुन चाहिँले मन पराउनुहुन्थ्यो क्या? म्याकुरेजीले चाहिँ मन पराएको केटी पनि त्यही हुन्थ्यो कि तपाईँले मन पराएको केटी पनि त्यही हुन्थ्यो कि होइन? के हुन्थ्यो त्यहाँ चाहिँ?
होइन यस्तो उमेर अनुसार हुन्थ्यो, 50 कटेका दाइका हुन्थ्यो,
तपाईँले कहिले भएको छ कि छैन? ए 50 लागेका चाहिँ उहाँका हुन्थ्यो, तपाईँका चाहिँ?
60 नायका
पछाडि
ए
अहिलेका त 60 नायका पनि 30 वर्ष देखिन्छ सबै।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, सबै अरू नायक फरक पर्दैन, 16भन्दा तलको चाहिँ हुँदैन है फेरि,
18 भन्दा तल हौ।
ए 18 अहिले त।
18 के अरे 18भन्दा तलको चाहिँ
अँ
यस्तो के सुरुमा चाहिँ होइन उहाँहरू जाँदाखेरि अब दाइ अब ऊ पवन त हाम्रोमा आइरहने त अब थाहा थियो नि त, दाइको चाहिँ एग्रेसिभ लाग्छ नि त, हानिहाल्ने उसले परे पत्रकारले पिटिहाल्ने त देखेको कतिचोटि देखेको छु नि त मैले।
हो हो हो, रियल लाइफमै देखाएको छौँ हामीले।
अनि तपाईँहरू सक्नुहुन्छ जयकिशन दाइसँग भन्यो होइन, अनि खोइ आफूले देखाएको छैन भन्नुभयो।
हो।
अनि सुटिङबाट आइसकेपछि सोधेँ कस्तो लाग्यो जयकिशन, ए बुढा त चिल।
ए त्यस्तो भन्नुभएको थियो?
अनि दाइ खाना दाइ सुटिङ गर्दा यत्तिकै रे क्या दाइ चाहिँ
ए
कहाँ दाइ
हाँसिरहने अरे क्या 24 घन्टा।
म सुटिङमा अरू बेला जति
दाइ दाइ
होइन। दाइ त दाइ फेरि कस्तो नि, जहिले यति साह्रो मक्ख पर्नु त नपर्ने मान्छे हो, जहिले पनि अब अलिक खुसी अनुहार थियो होइन।
ऊ हुन्छु नि,
यी बुढा साँच्चीकै गीत मन पराएर मात्रै खुसी भयो हो,
होइन
कन्फ्युज चाहिँ भयो क्या
ए कन्फ्युज चाहिँ हुनुभयो।
हाम्रो कुरा हुन्थ्यो कि
जय दाईलाई जाँड मनपर्छ भनेर जय दाईलाई फकाउनको लागि हामीले 8 बोतल चाहिँ टुबर्ग लिएर गएको थियौँ।
8 बोतल? अँ
कति 300 रुपियाँ बोतल बेच्नुभयो दाइ तपाईँले?
ए दाइले खानु भएन बेचिदिनु भयो। ए किन दाइ?
त्यो जोक पार्ट हो होइन।
अँ
होइन म सुटिङमा त्यसै म जहिले पनि जुन चाहिँ फिल्म होस् चाहे गीत होस् होइन, म सुटिङमा एकदम विद्यार्थी भएर बस्छु कि सुटमा लगाएर आनन्दले बसिरहने हो।
अँ
किनभने
ज्ञानी भएर
कलाकार भनेको होइन डाइरेक्टरले के भन्छ त्यो अनुसारले चल्ने हो नि त। क्यामराम्यानले जहाँ बस भने त्यहाँ बस्ने हो होइन। क्यामराम्यानले हेरेर हुन्छ नि त हामीलाई त, क्यामराम्यानले चाहिँ के भन्छ, डाइरेक्टरले के भन्छ, आफ्नो सहकलाकारले के गरिरहेको छ त्यसमा मात्रै ध्यान हुन्छ कि मेरो।
त्यो चाहिँ दाइको त्यो चाहिँ हो फेरि एकदम टक्क बस्ने, कसले के गर्दैछ ध्यान दिने, डाइरेक्टरले भनेको टक टक मान्ने गर्नु त रहेछ क्या दाइले।
अँ
दुई चारवटा कुरा जाने कुराहरू सेयर गर्ने
किनभने होइन पहिला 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 नमान्दाखेरि फेरि कलाकारबाट सिधै स्पोर्टमा झार्दिएर क्या,
होइन त्यो यसैलाई भन्छ कि माझिएको कलाकार, खारिएको कलाकार त्यसै भन्दैन। उहाँलाई त हामीले अहिले पछिल्लो समयमा त अब यो बोल्ने मिडियामा भन्छ, तर उहाँको इतिहास हेर्ने हो भने त उहाँ त एउटा राम्रो कलाकार, कतिवटा फिल्म आफैले बनाउनु भएको, त्यो संस्कार थाहा छ नि त उहाँलाई, त्यो संस्कारबाट आएको भनेर त्यसरी बुझिन्छ कि खारिएको कलाकार हामीले भन्छौँ नि।
एकदम डिसिप्लिन त्यो।
म सेट पनि छोडेर कहिले पनि जाँदैन। जस्तो कति बेलामा जस्तै उसको भइरहेको हुन्छ अथवा अरूको भइरहेको हुन्छ नि, तर म त्यहीँ नै बसिरहेको हुन्छु कि
कति बेला आउला र भनेर तपाईँ पर्खिराख्नु भएको हुन्छ।
होइन। त्यो डाइरेक्टरले खोज्न नपरोस् क्या, उसो भने नि धेरै छ।
होइन, त्यो धेरै
ए
म पनि सिरियस हो।
कुराहरू त्यो चाहिँ एकदमै प्रोफेसनल थियो होइन। अनि अर्को कुरा मलाई राम्रो लागेको कुरा चाहिँ के भन्दाखेरि सुटिङ सकियो होइन, प्याकअप भनेर चाहिँ त्यो पनि भयो होइन, राति नै होइन, हाम्रो डे नाइटको छ फेरि यहाँ हाम्रो चाहिँ अब यो भिडियोमा चाहिँ दिउँसो र रात तपाईँले हेर्नुभयो नि त भिडियो, डे नाइट दिउँसो पनि छ रात पनि पारेको छौँ हामीले भिडियोमा।
हजुर। अँ हजुर।
किनभने ड्राइभ गर्दाखेरि अब कहिले रात पनि पर्छ होइन, दिउँसो नि हुन्छ, त्यो जो एकदम रियलिस्टिक छ कि त्यो चिज नाइट पनि सकियो, एउटा प्याकअप पनि भयो है।
2 दिन लाएर गर्नुभएको होइन सुटिङ?
लाग्यो होला
अनि त्यसपछि भोलिपल्ट चाहिँ अलिकति के अब के लाग्यो है, अब आरसी यार हामी पोखरासम्म आयौँ होइन, फेरि फेरि आइँदैन है, यही गीतको लागि सुटिङ भनेर आउने होइन है। अब अलिकति अझै यार के गर्नु, अझै यार त्यो मलाई इन्ट्री सर्टहरू चाहिँ मलाई त्यति चित्त बुझेन भन्ने गुनासो आयो क्या।
ए
अनि त्यसपछि डाक्टर साहबसँग सल्लाह भयो, त्यसपछि त्यो राम्रो कुरा हो त होइन, अनि त्यसो भए बसौँ त भनेर हामी 1 बजेसम्म, भोलिपल्टको 1 बजेसम्ममा चाहिँ फेरि अर्को प्याकअप भयो क्या। अनि त्यसपछि काम सकिसकेपछि दाईहरू अब आफ्नो कार्यव्यस्ततामा बिजी हुनुहुन्थ्यो, मसँग गाडीमा जानुभयो, पठाउँदाखेरि चाहिँ दाई उहाँहरू दुईजनालाई प्लेनमै पठाइदिएँ कि।
ए ए
त्यो एउटा मेरो मप्रति एउटा चाहिँ होइन सद्भाव राखिसकेपछि राम्रो गरौँ भन्ने छ भने मैले पनि दाईहरूको कार्यव्यस्ततालाई पनि मैले बुझ्नु पऱ्यो नि त। अनि त्यसरी गाडीमा जाँदा ढिला हुने भयो, त्यो दिन पनि नगर्नु भएपछि म त्यो दिन त्यहीँ बसेँ, उहाँहरूले चाहिँ फ्लाइटमै पठाइदिने कि।
हामीले मेहनत राम्रै गरे हो, दाइले पनि होइन गर्नुपर्छ राम्रो।
तिमीले एक दिन कि दुई दिन भन्यो नि गीतको, एक्चुली डेट हिसाब गर्ने 3 दिन हो, किनभने होइन गएको भोलिपल्ट दिनभर भइहाल्यो, राति पनि हामीले गऱ्यौँ र भोलिपल्ट पनि गऱ्यौँ भनेपछि त वर्किङ आवरको हिसाबले 3 दिन हो कि गीतको सुटिङ मिहिनेत गरिरहेको छ।
हजुर। ए
खिचाइकै हिसाबले त 5 दिन हो नि, जाँदा दाइको क्यामेराले खिचाइ खिचाइ आउँदा त
होइन के हो यो तपाईँहरूको? यो एकजनालाई मन पर्दैन कि त्यो बोली अर्कोले प्याच बोलिदिइहाल्नु पर्ने क्या है? यो के हो जय किसन र म्यागुरी बिच?
होइन, यो स्पेसली दोस्ती हो, यो चाहिँ दोस्ती हजुर टुट्दैन, किनभने हामी दुवैजना केटा हौ।
ए यो दोस्ती कहिले टुट्छ कि टुट्दैन? यो दोस्ती टुट्दैन। ए ओके, हामी अन्तिममा छ, जाँदा जाँदै दर्शकहरूको लागि चाहिँ अब तपाईँले त गीत गाउनु पऱ्यो नि, अन्तरा गाउनु भएको छ हजुरले होइन, जाँदा जाँदै त्यो गीत गाउँ, म तपाईँको पनि गीत सुनौँ अनि अँ
सहचालकको त वहीँ हो नि, गीत सबै आफैले गायो नि।
चालक अब मलाई त यो पहिलो कुरो त होइन, यसमा चाहिँ मलाई गीत गाउन पाउँदा म यसो पनि खुसी हुने मान्छे। आरसी दाइले मलाई गीत दिनु भने म त जिस्किन आयो होला दाइ मसँगमा होइन, दाइ आफैमा त्यस्तो खतरा गायक होइन, दिदी त्यसैमा खतरा गायिका, दिदीले त केटाको आवाजमा पनि गाइदिन सक्ने खालको गायिका हो दिदी चाहिँ फेरि होइन।
हो हो ए साँच्ची हो? अँ
अनि यस्तो लेजेन्ड्री गायक, यस्तो सिनियर गायकले चाहिँ सिरियसली मलाई चाहिँ अफर गर्नु भयो होइन एउटा पार्ट भन्दाखेरि चाहिँ छक्क परेँ क्या म त, हो कि होइन, हो कि होइन भन्छु, हो भन्नुहुन्छ।
हो
अनि त्यो दिन त फेरि गाडीमा हालेर स्टुडियो नै लिएर जानुभयो फेरि, अनि स्टुडियोमा लिएर जानुभयो, अनि गाउनु पर्ने है त्यो नोट चाहिँ कस्तो रहेछ भने ट्याक्क टच भएर जाने क्या थियो क्या त्यो।
ए अँ
अनि मेरो त लाग्दैन लाग्दैन, ए भाइ भएन क्या भन्नुहुन्छ, घटेको घटे घाँटी जान आँटिसक्यो। अब मेरो त कहाँ गीत गाइरहने बानी छैन नि त दाइहरूको जस्तो स्वर त्यस्तो खारिएको गायकै बन्छु भनेर हिँडेँ पहिला त होइन, अनि दाइहरूको रियाज पुगेको भोकल र मेरो त कहाँ मिल्छ त।
हो फरक पर्छ हो।
अनि बल्ल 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 गाएँ, तर त्यति बेला एउटा पार्ट चाहिँ दामी निस्क्यो क्या, ल है गुरुजी खैनी च्यापम बाटो नापौँ भन्ने त्यो चाहिँ मैले चाहिँ खैनी च्यापम बाटो नापौँ चाहिँ डायलग राखौँ भनेको, दाइले त्यसलाई पनि मेलोडी बनाउनु भयो फेरि त्यहीँ बसेर अर्को दाइको फेरि
अघि भइसकेको थियो।
होइन काम अहिले मैले भने नि काम सकिसकेपछि के गर्ने उसलाई नि त्यो एउटा चिज के जस्तो अहिले दाईको आयो नि मलाई
मिल
नबुझेर।
के नपुगे जस्तो एउटा त्यो छ नि, उसले गीतमा पनि उसले त्यो दाई यार के मिस भइरहेको छ यार यहाँ भन्ने त्यो उसको त्यो क्या, त्यो सबै कुरा मिलेर नै आज गीत राम्रो भयो।
तर मैले त्यसमा चाहिँ
ओके, हामी गीत सुन्छौँ अब जहाँ जाँदै अन्तिममा।
टिम वर्क राम्रो
टलक्कै धरन जाने बसको सिसा टल्क्यो टलक्कै ढलक्कै, गुरुजीको ढाका टोपी ढल्क्यो ढलक्कै,
झलकै गुरुजीको ढाका टोपी ढल्क्यो
ढाका टोपी ढल्क्यो ढलक्कै ढलक्कै, बसको सिसा टल्क्यो टलक्कै,
झलकै घर जाने बसको सिसा टल्क्यो टलक्कै, ल है गुरुजी
खैनी च्यापो बाटो नाप।
ए हस्
हाय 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 ना ना ना।
हस्, अन्तिममा केही छ भन्नुपर्ने?
केही छैन।
अब यस्तो छ, यो गीत मैले भनिहालेँ नि, यो जनमानसले नै रुचाइएको र यसलाई होइन फेरि आउनु पर्यो भनेर उहाँहरूकै चाहिँ गुनासो मेट्नको लागि ड्राइभरमा माइलो टु आएको हो। अब त्यो गुनासो मेट्ने गरी मैले गीत बनाएको छु होइन। तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्यो नराम्रो लाग्यो, प्लिज तपाईँहरूको उसमा होइन आइसकेको छ, मेरो च्यानल मार्फत आएको छ।
भनिदिनु होला,
अब टिम यही हो होइन, हामीले मिहिनेत गरेका छौँ, आफ्नो साइडबाट गरेका छौँ र यो चिजलाई सहर्ष स्वीकार हुनेछ भन्ने अपेक्षा राखेको छु।
सल्लाह सुझाव दिनु होला होइन।
एकचोटि चाहिँ हेरिदिनु पर्यो। अब तपाईँले आयो कहाँ हरायो रामचन्द्र काफ्ले भन्ने थियो, ल आयो हे रामचन्द्र काफ्ले, ल
यसो छ, धेरैजनाले मलाई पनि भन्नुहुन्छ, रामचन्द्रजीलाई पनि भन्नुहुन्छ, तपाईँहरू किन हराउनु भएको भन्नुहुन्छ। हामी हराएको छैनौँ है भनेर गडगडाहट तालीका साथ हामी टिम बनेर आएका छौँ होइन।
ताले हो,
ब्याक टु ब्याक हाम्रा गीतहरू आइरहेका छन्। अझ गीतहरू त हजुरहरूले यस्ता यस्ता गीतहरू त सुन्नै बाँकी छ, जुन दाइले सुनिसक्नु भएको छ, पवनले सुनिसक्नु, यस्तो राम्रो राम्रो गीतहरू छ नि।
यस्तो दामी दामी गीतहरू छ बा, दिदीको गीतहरू पनि होइन, त्यो यस्तो जसले चाहिँ स्पेस पाओस् भने जस्तो फिल हुने क्या
अब हामी
अब दोस्रो गीतमा पनि तपाईँले नै खेलाउनुहुन्छ होला
गीतहरू।
होइन, हाम्रो टिम छ नि त, हामी टिम त अब
होइन?
मलाई
यो टिम त रहन्छ।
मेरो चाहिँ के हो भने
दिदीसँग एउटा डुएट गाउने रहर, अस्ति तिहारमा गाउनु पऱ्यो, तिहारको गीत बनाएको थिएँ क्या एउटा मैले।
ए अँ
अब सायद अबको तिहारमा चाहिँ आउँछ दिदी र मेरो एउटा गीत दामी।
ए ल ठिक छ, ठिक छ। अन्त्यमा के छ?
अन्त्यमा त्यही हो, ड्राइभर म माइलो टु रामचन्द्र काफ्ले युट्युब च्यानल मार्फत आइसकेको छ होइन। म के भन्न चाहन्छु भने त्यो गीत गएर हेर्नु होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजकल टिकटक रिल्सको जमाना छ, टिकटक पनि बनाइदिनु होला, रिल्स पनि बनाइदिनु होला। म रिपोस्ट हान्न आउँछु।
ए हामी पनि रिपोर्ट
हस्, समय र समाजलाई धन्यवाद छ है तपाईँहरूलाई।
हस्, धन्यवाद, धन्यवाद।
Thank you.
हस्, अर्ग्यानिकलाई पनि धेरै धेरै धन्यवाद। आज अर्ग्यानिक लाउन्जमा छौँ हामी।
ए
आज यो स्पेस दिनुभएको छ, त्यसको लागि चाहिँ
अर्ग्यानिक लाउँछुलाई।
फिलिपजीलाई धन्यवाद।
फिलिपजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.
हस्, thank you.